नवलपरासी तराईमा पर्ने जिल्ला भए पनि यहाँ धेरै विकट ठाउँहरू रहेका छन्। चितवनसँगै जोडिएको गैँडाकोट नगरपालिकाको ढोडेनीमा सडक पूर्वाधार राम्रो नहुँदा स्थानीयहरू सास्ती खेप्न बाध्य छन्। वर्षातको समयमा गैँडाकोट नगरपालिका वडा नम्बर 3 को ढोडेनीमा पुग्न लागि स्थानीयलाई ठुलै युद्ध जित्नुपर्ने अवस्था छ। पूर्व पश्चिम राजमार्गबाट 9 किलोमिटर पर रहेको ढोडेनी पुग्नका लागि वर्षातको समयमा निकै दुःख झेल्नुपर्छ। कच्ची सडक भएका कारण गाउँमा उत्पादन भएका कृषिजन्य सामग्री बजारसम्म लैजान समेत समस्या पर्ने स्थानीय कृष्ण विक बताउँछन्।
बाटाले धेरै कुरामा यहाँ असर पुर्याइरहेको छ। यहाँका स्थानीय जुन उत्पादन छ कृषिदेखि लिएर पशुदेखि लिएर हरेक कुरा, त्यसले पनि बजार भाउ बजारमा लगेर बिक्री बितरण गर्न नसकेको अवस्था बर्खाको समयमा, बर्खामा हिलोको कारणले गाडी नचल्ने, हिउँदोमा धुलोको कारणले हिँड्न नसक्ने अवस्था छ यहाँ बाटो।
गैँडाकोटकै सबैभन्दा ठुलो क्षेत्रफल रहेको वडा नम्बर 3 मा 10 कक्षासम्म अध्ययन गराउने एउटा मात्र विद्यालय छ। सडक राम्रो नहुँदा बजारसम्म झरेर पढ्न नसक्ने परिवारका विद्यार्थीहरू बीचमै कक्षा छोड्न बाध्य छन्। कच्ची सडक भएकै कारण पानी परेको बेलामा दुर्घटना समेत हुने गरेको कृष्ण गण्डकी माध्यमिक विद्यालयका प्रधानाध्यापक सूर्यनाथ तिवारीले बताए।
कलेजै छोड्नुपर्ने, स्कुलै नआउने, होइन, अब बाटो अब गाडी नै नचल्ने अवस्था भएको कारणले चाहिँ पढाइमा समस्या छ र अब छिटपुट घटनाहरू पनि यहाँभन्दा धेरै अगाडि ट्र्याक्टर पल्टिएर चाहिँ मान्छेको मृत्यु पनि भएको अवस्था थियो भने अब विद्यालयबाट गैँडाकोट नगरपालिकाले आयोजना गरेको कार्यक्रमहरूमा सहभागी हुन जाँदाखेरि जीप दुर्घटना भएर चाहिँ विद्यालयकै 20-21 जना विद्यार्थीहरू घाइते भएर चाहिँ उपचार गर्नु परेको अवस्था थियो।
सामान्य पानी परेको बेलामा बोलेरो गाडीहरू चिप्लेटी खेल्दै गाउँमा पुग्ने गरेको भए पनि ठूलो वर्षात हुँदा सवारी साधन चल्दैनन्। राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि सारिएको काली गण्डकी करिडोर स्तर उन्नतिका लागि सङ्घीय सरकारले बजेट विनियोजन गरेर ठेक्का प्रक्रिया अगाडि सरिसकेका कारण समस्या चाँडै समाधान हुने गैँडाकोट नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष शिव तिवारीको भनाइ छ।
भारतदेखि चीनसँग जोडेको एकमात्र राष्ट्रिय गौरवको कालीगण्डकी कोरिडोर हो। यसमा स्थानीय सरकारको बजेटहरू त हामीले प्रयोग गर्न सक्दैनौँ, पाउँदैनौँ पनि, मात्र हामीले पहल गर्ने हो। पहलको आधारमा माथि केन्द्रीय सरकार र प्रदेश सरकारले गर्ने भए हुनाले र हामीले चाहिँ यो गत 2 वर्ष अगाडि अलिकति सामुदायिक वनहरूको काठको कटान गर्न नपाए हुनाले अलिकति समस्या थियो। त्यो समस्यालाई चाहिँ हामीले सहजीकरण गरेर कटान अनुमति लिएर आएर रुख काटेर बाटो साइकल गर्ने काम चाहिँ भएको छ भने अहिले चाहिँ यो 132 0 पोइन्टदेखि पाल्पाको पिपल डाँडासम्म 132 किलोमिटरलाई 6.5 अर्ब रुपियाँमा टेन्डर स्वीकृत भइसकेको छ। कामको प्रक्रिया अगाडि बढेको छ।
भारत र चीनलाई जोड्ने नेपालको एक मात्रै राष्ट्रिय गौरवको परियोजनाको रूपमा कालीगण्डकी कोरिडोर रहेको छ। कोरिडोरको पहिलो चरण अन्तर्गत गैँडाकोटदेखि पाल्पासम्मको सडक विस्तार हुँदैछ।
गैँडाकोट नगरपालिका तराई जिल्लाको रूपमा लिइन्छ। सुगम जिल्ला भए पनि यहाँ विकट स्थानहरू रहेका छन्। पहाडी क्षेत्रमा पर्ने गैँडाकोट नगरपालिका पुग्नका लागि स्थानीय बासिन्दाहरूले विभिन्न समस्याहरू झेल्दै आएका छन्। यो सडकबाट यात्रा गर्दाखेरि स्थानीय बासिन्दाहरूले आफ्नो जीवनलाई हत्केलामा राखेर यात्रा गर्नुपर्ने अवस्था छ। तत्काल बाटोको समस्या समाधान गरेर स्थानीयलाई राहत दिनको लागि आवश्यक छ। आनन्द पोखरेल, नवलपुर।